ल नमस्ते guys, welcome to my new video. सबैलाई स्वागत छ। आज हामी चाहिँ एउटा कृषि फर्ममा, सायद युट्युबमा पनि धेरैजनाले भेट्नुभयो होला। हाम्रो के नाम अरे राज सर, के नाम थियो? थानेश्वर पोख्रेल, ए भानेस्वर पोख्रेलको चाहिँ फर्ममा आइपुगेका छौँ। त्यो चाहिँ हेर्ने कथामा धेरैजनाले चाहिँ अवलोकन गर्नुभएको थियो, हेर्नुभएको थियो भिडियो चाहिँ। आज हामी चाहिँ त्यो फर्म, म यहीँ भएको भएर पनि यो फर्मको बारेमा त्यति थाहा थिएन र सर आएको बेलामा चाहिँ त्यहाँ पुगौँ र फर्मको अवलोकन गरौँ भन्ने हेतुले चाहिँ यहाँ आइपुगेका छौँ। र फर्ममा आइसकेपछि हाम्रो चाहिँ म्यानेजर साहबलाई सोधेर घुम्न पाइन्छ भनिसकेपछि हामी सबै अवलोकन गर्छौँ। त्यहाँ भैँसी पनि छ, यहाँ बाख्रा पनि छ, अनि चाहिँ तरकारी खेतीहरू मनज्ञ रूपमा चाहिँ बनाउँ न, विशेष गरी त तरकारी खेती चाहिँ धेरै जसो देख्न पाइन्छ, त्यसलाई चाहिँ अवलोकन गर्नेछौँ। अरू कुराहरू चाहिँ भिडियोबाट नै बताउनेछु। ल है त गाइस, ल यता चाहिँ हाम्रो आँपहरू छन्। त्यो चाहिँ के रहेछ राज सर? के हो यो चाहिँ के को फलफुल हो है? अचम्म रहेछ, छुन त पाइन्न होला यति।
फोटो खिचेपछि
अब मैले भिडियो नै बनाएको, सबै भिडियो बनाउँछु, पछि यसलाई अनुसन्धान गराउनलाई भिडियो नै बनाइदिउँ न। अलिकति एभोकाडो खाएको कस्तो अर्कै हुँदो रहेछ यार, त्यो चाहिँ गुनाएर
मिठो हुन्न, तर ऊ चाहिँ हुन्छ फेरि।
राम्रो हुन्छ र कि फेरि।
स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ।
यो चाहिँ के फर्सी हो यो? होइन दाइ, खरबुजा हो।
खरबुजा हो,
खरबुजा,
खरबुजा हो, खरबुजा
खरबुजा हो कि कुहिएको झाल हेर्नु न।
हो, खरबुजा
यो खरबुजा हो यहाँ चाहिँ। ल यो चाहिँ खरबुजा रहेछ। यो पुरै बिक्री भएर चाहिँ कुहिएको छोडिएको होला कि।
छोडिएको कि यो सानोतिनो भयो कि उता भएको ठुलो ठुलो छोडिदिएको। मल हाल्नु त होला नि मलको ट्याङ्की ल्याएर कि पानी मल एकैचोटि होला।
यो
कति धेरै प्रविधिमा यति
आउँदैन। ए यहीँबाट पठाउने रहेछ नि। अनि सेन्सर भनेको यही हो कि के हो? पानी पठाउने यो फिल्टर सहित हो कि के हो?
त्यसरी होला नि त।
अनि मल बनाउने चाहिँ के हो? ए त्यो मल मूत्र सबै। यो चाहिँ यो रहेछ सिस्टम चाहिँ यस्तो रहेछ। यो प्रत्येक चाहिँ प्रत्येक गरामा होला कि यो
प्रत्येकमा छ अरे यस्तो खाले पाइप नै कति
है। यो फर्मभित्र चाहिँ त्यो कलर क्याप्सिकम भनेको उति रहेछ कि है, त्यहाँभित्र छिर्नु पाइन्छ होला नि। कोही छैनन् के अरे, भिजिट गरे हुन्छ भने डराइ डरै हिँडिएछ है गाइस। जे होस् जति हो यहाँ चाहिँ भिडियोमा देखिन्छ। यहीँबाट छिरौँ, पाइन्छ भनेपछि हेरौँ न, नटिप्ने मात्रै त हो नि। होइन यहाँ त ढोका छैन, ढोका लाइन्छ छ र
जाने
गरौँ भनेर। ए त्यो चिपेर भ्याइएको भने के हो? ल
होइन फाल्दा हो।
ल हामी चाहिँ यहाँ भैँसी फर्मतिर चाहिँ अवलोकनको लागि हिँडिरहेछौँ। यो के रहेछ त? यो कपुर यसरी फल्ने हो र?
नाम कि नाम
ए
त्यसो भन्ने मान्छ मलाई नि।
खोइ छैन नि त भैँसी त।
सबै देखिएको त्यहाँ भगाइरहेको नि, 1 2 3 4 5 6 7 8।
गाई धेरै रहेछ नि। बङ्कर चाहिँ त्यस्तै हो, प्लास्टिकले छोप्ने हो कि
ए
ए, नत्र त काँडा खेती हुन्छ र फेरि। यो प्लास्टिकभित्र चाहिँ के रहेछ?
हो
मलै होला रे।
होला हौ।
ए मुत हो। ल यहाँको मलको सिस्टम चाहिँ यस्तो रहेछ, ट्याक्क पार्टेसन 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 गर्दै लास्टमा आइसकेपछि यस्तो हुँदो रहेछ धुलो। यो धुलोलाई चाहिँ बल्ल चाहिँ खेतीमा प्रयोग गर्ने होला सायद, त्यस्तो लाग्छ। ए
मल सिस्टम पनि त्यही अनुसार गरियो कि ट्याङ्की दिन्छ एउटा, ट्याङ्कीमा पिसाब हाल्यो, पिसाबको मात्रा चाहिँ कति कति हाल्ने भन्ने कुरा जान्नु पऱ्यो। त्यति हालेर अनि त्यो ट्याङ्की खोलिदिएपछि अनि यसो चपासिँदै नि मल पनि भयो क्या त्यहाँ।
यहाँ चाहिँ बाख्रा पनि।
त्यो गोरु पनि हाल्नु
ए अनार पनि लगाएर रहेछ नि उतापट्टि। अनारकै बोट त होला नि,
यो
होइन? ऊ पल्लो अनारकै
ए अँ
गनाउने के तपाईँको कस्तो गनाउँछ? सिधै जाउँदा सिधै। यो त युरिया।
मल हो
ए मल बनाउने तरिका प्राङ्गारिक मलको लागि चाहिँ बनाएको। यहीँ फलफुल सलफुल रहेको फलफुल सलफुल अथवा तरकारीहरू टिपेर यहीँ कुहाउने र यसलाई चाहिँ प्राङ्गारिक मल बनाइसकेपछि प्याक गरिन्छ।
होला कि त्यसमा त गर्ने त्यो जमिन त लाइट पनि हुन्छ नि है।
खोलो हो कि यो, उतापट्टि खोलो छ नि त है, त्यसलाई ड्याम हालेर अनि यता चाहिँ आफूले खेती गरेर ल यसरी कुलो सललललल बगेर आएको हुँदो रहेछ है। प्लास्टिक जन्नेहरू चाहिँ यहाँ थुपारिँदो रहेछ। यहाँ चाहिँ यो प्लास्टिक जन्ने पदार्थ हो। कुलाको पानी आउँछ, यो कुलाको पानी पनि म देखाउँछु ल। ल हेर्नुहोस् यसरी आउँछ र यही पानी चाहिँ त्यो खेती गर्नुको लागि प्रयोग गरिन्छ कि। र खेतीयोग्य चाहिँ यतापट्टि छ, सायद म त्यहाँ पुग्छु, कस्तो भएको छ त्यहाँ म पुग्थेँ। यिनीहरू चाहिँ
पुरै छोप्यो
झाल
मरेको नि फरक चाहिँ 1-2 मिटरमा फरक छ, 2-2 मिटरमा राखेको देख्न सकिन्छ। यत्रो यो बाँस, यो दुईवटा बाँस हेरेँ कि सकियो। यो यहाँ टेका बनाएको यिनीहरू माछा पोखरीको राखेको, माछा पोखरीको पानी।
होला। यो भित्र झाल चाहिँ धेरै नजिक पनि चाहिने रहेछ, 2-3 मिटरको फरकमा बल्ल एउटा झाल छ, तर चाहिँ मासतिर यस्तो झाँगाल्दो रहेछ। यसरी खेती गरिरहेछ यहाँ चाहिँ, सायद भेन्डा खेती हो कि यो खेतीतिर जाँदैछौँ, त्यहाँ पनि राम्रो देखिया छ, भेन्टा नै होला। के रहेछ त यो? ए अब बल्ल निस्किँदो रहेछ। हेर्न त्यो डाँठला पनि कस्तो मजाले निक्ल्यो। ए उता उतासम्म रहेछ यार।
करेला।
हामी चाहिँ करेलाभित्र छौँ।
खुर्सानी कस्तो दिएछ यार, होइन?
मस्त कुर्सी राखेर टिप्ने यार, कति शीतल होला भित्र, टिप्न पनि सजिलो।
हात्ती सुँडो खुर्सानी।
काँक्रा
एक हप्तापछि आउने यहाँ काँक्रा कति
ट्रकका ट्रक जान्छ होला क्या। अब फेरि लाउने होला नयाँ। मसिनो हो त। ल अब चाहिँ हामीले अवलोकन गरेर भ्याइसक्यौँ, अब निस्किन्छौँ। माछा ल हामी माछा पोखरी हेर्नको लागि चाहिँ अगाडि जानु थाहा छ हाम्रो सर।